जानकारीमूलक भनौँ तपाईँहरूलाई, हाम्रो यो दुर्घटना न्यूनीकरण सम्बन्धी चाहिँ एउटा सिन्धुपाल्चोक जिल्लामा चाहिँ सिन्धुपाल्चोक जिल्ला ट्राफिक जिल्ला प्रहरी कार्यालयले चाहिँ एउटा दुर्घटना न्यूनीकरण गर्नुपर्छ भनेर एउटा अभियान चालेका छौँ हामीले। दुर्घटना न्यूनीकरण गर्न चाहिँ एकल हाम्रो ट्राफिक प्रहरी, जनपथ प्रहरीको प्रयासले मात्रै हुँदैन। तपाईँहरू सवारी साधन चलाउने मान्छेहरूले पनि दुर्घटना चाहिँ कमी गर्न तपाईँहरूको ठुलो हात हुन्छ यसमा। अनि अब सामान्य नेग्लिजेन्सले गर्दाखेरि मान्छेको ज्यान गइरहेछ। फेरि यो तपाईँ हाम्रो उमेर कस्तो भने यो 18देखि 30 वर्षको उमेरमा चाहिँ हाम्रो यो तथ्याङ्कले, ट्राफिक तथ्याङ्कमा चाहिँ 18देखि 30 वर्षको उमेरमा चाहिँ सबभन्दा बढी दुर्घटनाको तथ्याङ्क बढी देखिएको छ। अब ब्लड प्रेसर हाई भएर होला, अब त्यस्तै उमेरको कारणले पनि होला दुर्घटना बढी देखिरहेछ। अब सामान्य नेग्लिजेन्सले क्या कस्तो, अब के भनौँ, अब हेलमेट नलाउँदा के हुन्छ भनौँ, नलाइदियो। अब दुर्घटना भन्ने कुरो म यहाँ फलाना ठाउँबाट फलाना ठाउँसम्म पुग्छु भनेर हुने कुरो होइन। तपाईँ आफू सही हुँदा हुँदै पनि, तपाईँको गल्ती नहुँदा नहुँदै पनि अर्को सवारी साधनले तपाईँलाई ठक्कर दिएर दुर्घटना हुनसक्छ। अनि एउटा सामान्य हेलमेटको फित्ता नलाउँदाखेरि हाम्रो टाउको फुट्न सक्छ। यो टाउको भनेको हाम्रो एकदम महत्त्वपूर्ण भागहरू हो, होइन त?
हजुर।
अनि यही टाउकै हाम्रो गुम्यो भने त अनि तपाईँको खुट्टा, जिउ, शरीर सधैँ भएर के गर्ने? अनि जिन्दगीभर एउटा सानो कुरोले पश्चाताप जिन्दगीभर हुन्छ। त्यो कुरो तपाईँलाई पनि भयो, तपाईँको फ्यामिलीहरूलाई पनि भयो, आफन्तलाई पनि भयो। तपाईँ भोलि यही कारणले दुर्घटना पर्नुभयो भने तपाईँसँग आश्रित व्यक्तिहरू कति छन् भन्नु त? बुवा मम्मी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, दिदीभाइ हुनुहुन्छ, के अरे श्रीमती हुनुहुन्छ, बालबच्चा हुनुहुन्छ। अनि तपाईँ दुर्घटना पर्नुभयो भने तपाईँसँग आश्रित भएका परिवार त उहाँहरू त अनि कसरी बाँच्न सक्नुहुन्छ भन्नु त? सामान्य नेग्लिजेन्सले गर्दा नै ठुलो दुर्घटना निम्ताउन सक्छ। अब दुर्घटना विभिन्न कारणले हुनसक्छ, यान्त्रिक कारणले, सवारी साधनको कारणले, मानवीय कारणले, वातावरणीय कारणले, अरू अरू पनि हुनसक्छ। अनि अब हामीले ओभर स्पिड कुदायौँ, अनि हाम्रो अब सवारी साधनको अवस्था ठिक छैन, ब्रेक मैले भनेको ठाउँमा मेरो गाडीको ब्रेक लागेन, मोबिल सकिएको अवस्थामा इन्जिन जान सक्छ, होइन, ब्रेक नपुग्न सक्छ, लुकिङ ग्लास हामीले फोल्ड गरेर हिँड्छौँ, पछाडिको सवारी साधन हामीले देख्न सक्दैनौँ, अनि दुर्घटना विभिन्न कारणले हुनसक्छ। अनि हामीसँग आश्रित परिवारले के भन्नुहुन्छ, सुरक्षितसम्म हाम्रो परिवार, तपाईँहरूलाई पनि हामीले हाम्रो चाहना के छ भने गन्तव्यदेखि गन्तव्यसम्म पुगेर तपाईँहरू सकुशल आफ्नो घरमा चाहिँ भित्रिनु भयो भने हामीलाई खुसी लाग्छ। दुर्घटना भन्नुभयो भने तपाईँ मात्र, तपाईँको परिवारलाई मात्र होइन, हामीलाई पनि दुःख लाग्छ। सिन्धुपाल्चोकमा आएर कहाँको मान्छे आएर यहाँ दुर्घटना पर्नुभयो, उहाँले हातखुट्टा गुमाउनु भयो, उहाँ यस्तो अवस्थामा हुनुहुन्छ अहिले, उहाँको स्वास्थ्य अवस्था ठिक छैन भन्दा हामीलाई पनि नमजा लाग्छ। त्यो भएर हामीले कुदाउने हो सवारी साधन, तर स्पिड लिमिट कन्ट्रोल गरेर, अनि आफूभन्दा अगाडिको साधन पछाडिको साधन ब्रेक डिस्टेन्स राखेर, सवारी साधनको डिस्टेन्स क्या, अब भन्न त 5 मिटर भन्छ, 5 मिटर राख्यो भने त सम्भव छैन। जे होस् मैले यहाँदेखि यतिसम्म चाहिँ गर्दाखेरि मैले ब्रेक हानेँ भने पनि मेरो गाडीले अर्को सवारी साधन छुँदैन भनेर त्यो हिसाबले हिँड्नु पऱ्यो। हामीले ब्रेक डिस्टेन्स राखेर हिँड्नु पऱ्यो। अनि मादक पदार्थ सेवन गरेर के हुन्छ, ए अलिकति त हो, ट्राफिकले देख्दैन, पुलिसले छैन, यहाँ पुलिस छैन, यहाँ ट्राफिक छैन, यहाँ अरू कसैले देख्दैन भनेर हामीले त्यो नेग्लिजेन्स गऱ्यौँ भनेर अब जब खाने बेला त खाइयो, अनि हिँड्ने बेला पनि कम लागेको होला, उडाउँदै गएपछि हामीलाई त्यो बिस्तारो लाग्दै जान्छ, अनि अनकन्ट्रोल होइन्छ, अनि हाम्रो ज्यान जान सक्छ। एउटा सानो मिस्टेक गर्दा ज्यान जान सक्छ। अनि बिना हेलमेट हिँड्ने, बिना हेलमेट गरेर अब भित्तातिर ठोक्यौँ, ए सिमेन्टमा अलिकति हार्ड वस्तुमा ठोक्यो भने हाम्रो यो मेरुदण्डहरू अङ्गभङ्ग भएर नचल्न सक्छ। अनि जिन्दगीभर नै यही कुराले पश्चाताप हुन्छ हाम्रो परिवारलाई। अनि 3जना चढिदिने के हुन्छ भनेर, अब हामीलाई 2जनाको सिट दिएको छ, 3जना भयो भने ओभर कन्ट्रोल हुन्छ, कन्ट्रोल गर्न सकिँदैन हामीले, हो कि नै भन्नु त? हो, यस्तो यस्तो सानो सानो कुराले गर्दा नै दुर्घटना भइरहेको छ। अनि हामी नै सचेत भयौँ भने चाहिँ अनि बल्ल दुर्घटना न्यूनीकरण गर्न सक्छौँ। एउटा ट्राफिक, एउटा प्रहरीले तपाईँलाई भनेको भरमा गर्नुहोस् है भने भन यो सम्भव छैन। तपाईँले स्वयं आफ्नो भित्रबाट नै म चाहिँ दुर्घटना न्यूनीकरण गर्छु, म चाहिँ दुर्घटनामा पर्दिनँ, म चाहिँ यो के अरे मैले सिकेका कुराहरू मभन्दा दाइ या भाइ मेरा साथीहरूलाई म फेसबुकमा, अब अहिले त दुनियाँ संसार माध्यम छ, सेयर गर्छु। यो दुर्घटना चाहिँ न्यूनीकरण गर्नुपर्छ, एउटा सानो मिस्टेकले गर्दा एउटा व्यक्तिको ज्यान नजाओस् भनेर नै तपाईँहरूलाई हामीले यो क्लास लिएको छ। अब हामीले मोबाइल फोन गरेर के हुन्छ त भनेर मोबाइल फोन गऱ्यौँ, अनि घरमा एउटा तनाव भइरहेको हुन्छ, अनि त्यही तनावले गर्दा उतापट्टि बाइक ठोकिसक्यो, अर्को गाडीले हामीलाई आएर हानिसक्यो, पत्तो हुँदैन। अनि मोबाइल फोन, ड्रिङ्क ड्राइभ, अनि बिना हेलमेट, अनि 3जना, अनि अरू अरू यावत कुराहरू छ। फेरि अब तपाईँको मैले भने लुकिङ ग्लासहरू मोडिफाई के अरे फोल्ड गरेर पछाडिको सवारी साधन नदेख्ने दुनियाँले गर्दा हुन्छ। त्यही भएर हामीले चाहिँ यो दुर्घटना न्यूनीकरणको लागि सडक सभ्यता हाम्रो चाहना, सुरक्षित यात्राको शुभकामना भनेर हामीलाई तपाईँहरूले एउटा जम्मा 2 मिनटको क्लास गरिरहेछौँ। हामीले ठुलो 4 पाङ्ग्रेलाई गर्छौँ, 6 पाङ्ग्रे अनि 2 पाङ्ग्रेहरूलाई पनि हामी यो आफ्नो यो बार अनुसार गरिरहेछौँ। तपाईँहरूले मैले भनेको कुरा बुझ्नुभयो है?
बुझ्यो सर।
ल, अब तपाईँहरूलाई केही गुनासो ट्राफिकले, नेपाल प्रहरीले यस्तो गरिदियो भने चाहिँ दुर्घटना न्यूनीकरण गर्न सकिन्थ्यो, हामीबाट तपाईँहरूलाई यो कुराको सुझाव छ, यो चाहिँ तपाईँहरूले गरिदियो हुन्थ्यो भन्ने केही कुरा तपाईँहरू छ भने तपाईँले व्यक्त गर्न सक्नुहुन्छ। केही छ तपाईँहरूलाई हामीले ट्राफिक प्रहरीले, नेपाल प्रहरीले गरिदिनु पर्ने?
खासै त्यस्तो बाटोको समस्या मात्रै हो, अब त्यो ट्राफिक प्रहरीबाट हुँदैन भन्ने हामीले राम्रोसँग बुझेका छौँ।
ताली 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 ताली।
त्यही त, अब तपाईँहरू बाहिरको मान्छे हुनुहुन्छ, अब काठमाडौँ चलाइरहेको मान्छे, यहाँ त हाम्रो अब प्रत्येक मिनट मिनटमा मोडहरू आइरहेको हुन्छ, अनि हरन बजाउनु पर्यो, अनि ओभर स्पिड अलिक कम गर्नु पर्यो। काठमाडौँ जस्तो अब आफ्नो I contact हुँदैन नि त, यहाँदेखि यहाँसम्मको उताबाट सवारी साधन आइरहेछ भने देखिँदैन। हाम्रो यो ठाउँमा भौगोलिक अवस्था त्यस्तो छ, उकालै उकालो चढ्नु पर्यो, फेरि ओह्रालै ओह्रालो चढ्नु पर्यो, ब्रेक तात्छ होइन। त्यो चाहिँ तपाईँले हाम्रो यो भौतिक वातावरण सम्बन्धी अब विभिन्न गुगलहरूमा पनि तपाईँले हेरिसक्नु भयो होला, या योभन्दा अगाडि पनि यो ठाउँमा आइसक्नु भयो होला। त्यो चाहिँ तपाईँले यो हाम्रो भौगोलिक अवस्थाले गर्दा पनि दुर्घटना हुनसक्छ, त्यो चाहिँ तपाईँहरूले विचार गरेर सुरक्षित यात्रा गरिदिनु।
सर के सर सुन्नु न, केही गुनासो छ भने भनिदिनु भनिहाल्नुभयो होइन।
धन्यवाद।
हजुर हजुर,
हजुरहरूलाई सम्भव छ भने म के भन्न चाहन्छु भने यो गिट्टीहरू ओभरलोड हालेर लिएर आउने टिप्परहरूले चाहिँ टर्निङमा ओभर स्पिडमा यहाँ ट्राफिक स्टेसन आएपछि त उनीहरूले स्लो गर्छन्, इन्ट्री गर्छन्, आफ्नो फर्मालिटी पुरा गर्छन्। जब यहाँबाट गइसकेपछि यो 52 किलो 54 किलोतिर लोड टिप्पर पनि दौडाइदिन्छन्, अनि ओभरलोडको कारणले गर्दा टर्निङमा गिट्टी बालुवाहरू धेरै खसालिरहेको हामीले भेटिरहेको छौँ। हजुरहरूलाई पनि सायद जानकारी छ होला।
यस्तै गरी
त्यो चिजहरूलाई चाहिँ मिल्छ, सम्भव छ भने हल्का कन्ट्रोल गरिदियो भने अझै चाहिँ दुर्घटना कम हुन्छ कि जस्तो हामीलाई लाग्छ।
तपाईँको सुझावको लागि धन्यवाद। यही कारणले हामीले भिक्रस चेकिङ भनेर छड्के चेकिङ गरिरहेका हुन्छौँ, एकै ठाउँमा नगरिकन विभिन्न ठाउँमा हामीले चेकिङहरू गरिरहेका छौँ।
हजुर
यसकै लागि हो हामीले चेकिङ गर्छौँ। अब हामी भएसम्म तिर्पल एकदम ओभरलोड बोक्नै दिँदैनौँ, हामीले दिएको पनि छैन यो अवस्थामा होइन। अनि तिर्पल तलदेखि माथिसम्म ढाकेर मात्रै हामीले यसलाई चाहिँ निरुत्साहित नै गर्छौँ। हामी यो बाटोमा उ गर्ने यो के अरे गिट्टी बालु खसाल्ने कामलाई एकदम निरुत्साहित नै गर्छौँ। तपाईँको सुझावको लागि धन्यवाद। हवस्।
हस्, thank you so much sir, thank you, thank you.
Thank you, thank you so much sir.
ल एकछिन है, ल के अरे सबजना बाइकमा बस्नु, उहाँले के भन्नुहुन्छ है ल।